यो भिडियोमा हामी के कुरामा इन्भेस्टमेन्ट गर्दा ठिक हुन्छ र के कुराबाट टाढा बस्न एकदमै राम्रो हुन्छ भनेर हामी डिटेलमा ब्रेकडाउन गर्नेछौँ। यहाँ तिनवटा कुराहरू लेखेको छ भनेदेखि यहाँ अलमोस्ट पाँचवटा कुराहरू छ जुन हामी टाढै बस्नु एकदमै ठिक हुन्छ। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गरेर हुन्छु र मैले सोचेको छु म चाहिँ अब नेपालीहरूलाई धनी बनाएरै छोड्छु इन्भेस्टमेन्टबाट। त्यो भएर मेक स्योर गर्नु होला कि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छ भनेर। र यो सबै कुराहरू जुन मैले अघि भने के कुरामा इन्भेस्ट गर्ने भनेर, यो मैले काहीँ अलिकता मात्र पढेर अथवा अलिकता मात्र इन्भेस्ट गरेर यो कुराहरू म सेयर गरिरहेको छैन। मेरो नलेज स्किल्सहरू यो बुक्सहरूबाट छ मेनली। यो चारवटा बुक्स भयो जुन म एकदमै रिकमेन्ड गर्छु। यो बुक्सको बारेमा म पछि भनौँला, तर अरू बुक्सहरू पनि छ जुन यो सबै बुक्सहरू, यो बुक्सहरू खालि इन्भेस्टमेन्टको बारेमा मात्र हो र धेरै बुक्सहरू मैले लाइब्रेरीमा रिटर्न पनि गरेको छु। योभन्दा बाहेक मैले लिडरसिप, बिजनेस, सेल्स, मार्केटिङ धेरै धेरै डिफ्रेन्ट निसेसहरूको बुकहरू इन्भेस्ट गरेको छु, पढेको छु र अरू बुक्सहरू मेरो त्यो अरू लाइब्रेरीमै छन्, मेरो आफ्नो लाइब्रेरीमा होइन, पब्लिक लाइब्रेरीमा होइन। तर मैले धेरै बुक्सहरू पब्लिक लाइब्रेरीबाट ल्याएर पनि रिटर्न गरिसकेको छु। त्यो भएर मेक स्योर म गर्न चाहन्छु कि यो एक्सपिरियन्स जुन म यहाँ सेयर गर्दैछु यो मेरो लङ टर्म इन्भेस्टमेन्ट एउटा स्ट्राटेजी प्लस यो सबै ट्रायल एन्ड एक्सपिरियन्सबाट मैले आफ्नो यो नलेजहरू गेन गरेको सेयर गर्दैछु भनेर। फर्स्टमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने, किनभनेदेखि धेरै जसो मान्छेहरू पैसा कमाउनुहुन्छ, यताउता पैसा लगाउनुहुन्छ, 5,000 लगाउनुहुन्छ, पैसा डुब्छ अनि छोडिदिनुहुन्छ। It's not a short term game, it's a long term game. तपाईँले सिक्नै पर्ने हुन्छ। अरू मान्छेहरू नेपाल पैसा पठाउनुहुन्छ होइन, एसआइपी भन्नुहुन्छ, तपाईँको जग्गामा लगाउनुहुन्छ, नेपालको स्टक्समा लगाउनुहुन्छ। तर त्यो सबैभन्दा जुन हेडेक तपाईँले नेपाल सेन्ड गर्नुपर्ने, पछि फेरि नेपालबाट ल्याउनु पर्ने होइन, कुन बेला पोलिसी चेन्ज हुन्छ, अनस्टेबल छ नेपालको इकोनोमी, पैसा आफ्नो तपाईँको डुब्न सक्छ। त्यो भएर तपाईँले यो कुराहरू बुझ्नुभयो भने तपाईँले यो गेस वर्क गरिरहनु पर्दैन। होइन म त गेस वर्कमै ठिक छ, त्यो होइन। कसरी राइट स्ट्राटेजी लिएर कसरी इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँको पैसाले पैसा बनाउँछ लङ टर्ममा। फर्स्टमा हेर्नुभयो भने फर्स्टमा जुन म जहिले रिकमेन्ड गरेर आउँछु, फर्स्टमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने भनेको स्टक्समा हो। किन? किनभनेदेखि यसको लास्ट 10 years, 20 years, 50 years, even 100 years यसको रिटर्न अराउन्ड 10देखि 12% छ। लास्ट 20 इयर्समा हेर्नुभयो भने अराउन्ड 12% जति छ। लास्ट 50 इयर्स, 50 वर्षमा हेर्नु भने अराउन्ड 10% जति छ। र यस्तो कन्सिस्टेन्टली रिटर्न दिने अरू इन्भेस्टमेन्ट भेहिकलहरू धेरै छैन, जुन नभएको कुराहरू हामी यहाँ गर्नेछौँ। तर तपाईँले कन्सिस्टेन्टली यो लङ पिरियडलाई यस्तो राम्रो रिटर्न दिने इन्भेस्टमेन्ट खोज्नुभयो भने तपाईँले खासै भेट्नुहुन्न। प्लस मैले भनेको जुन स्टक्सहरू तपाईँले मेरो अरू भिडियो पनि हेर्नुभएको होला, यदि हेर्नु भएको छैन भनेदेखि यो भिडियो पछि गएर हेर्नुहोला। त्यो भिडियोमा मैले डिटेलमा रिकमेन्ड गरेको छ कुन स्टक्सहरू अथवा कुन चाहिँ फन्डहरूमा, इटिएफहरूमा इन्भेस्ट गर्न राम्रो हुन्छ भनेर। मैले सधैँ रिकमेन्ड गर्ने भनेको एसएनपी 500 हो, जुन कुरा तपाईँलाई थाहा नै होला, छैन भनेदेखि एसएनपी 500मा कसरी इन्भेस्ट गर्ने भनेर अरू भिडियोहरू पनि गएर चेक गर्नुहोला। मैले डिफ्रेन्ट कन्ट्रीको लागि, वेदर तपाईँ युरोपमा हुनुहुन्छ, युकेमा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, युएसमा, क्यानाडामा, एसियामा अथवा कुनै पनि देशमा हुनुहुन्छ भनेदेखि मैले डिटेलमा सबै कन्ट्रीबाट कसरी एसएनपी 500मा अथवा स्टक्समा इन्भेस्ट गर्ने भनेर डिटेलमा भिडियोहरू ब्रेकडाउन गरेर देखाएको छ। यो भिडियो पछि तपाईँले गएर चेक गर्न सक्नुहुन्छ रिलेटिभ कन्ट्रीको। र एसएनपी 500 र टोटल स्टक मार्केट, एसएनपी 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो भनेदेखि टोटल स्टक मार्केट भनेको युएसको सबै पब्लिक कम्पनीहरू, यसमा प्राइभेट कम्पनीहरू पर्दैन जुन पब्लिक छैन, तर सबै पब्लिक कम्पनीहरू पर्छन् टोटल स्टक मार्केटमा। त्यसमध्ये पनि एसएनपी 500 भनेको टप 500 कम्पनीजहरू भयो। त्यसमा इन्भेस्ट गर्दाखेरि तपाईँले जुन मैले भनेको एसएनपी 500 पनि धेरै कम्पनीहरूले अफर गर्छ, त्यसमध्ये पनि मैले भनेको कम्पनी जुन भेनगार्डहरूको छ त्यसमा तपाईँले इन्भेस्ट गर्नुभयो भने तिनीहरूले तपाईँलाई डिभिडेन्ड पे गर्छ एभ्री क्वार्टर, डिभिडेन्ड पे गर्छ एभ्री क्वार्टर, होइन, एभ्री क्वार्टर। अब एनुअली सेमी एनुअली भन्दा डिभिडेन्ड एभ्री क्वार्टर एकदमै राम्रो, किनभनेदेखि जब तपाईँले ब्याङ्कबाट इन्ट्रेस्ट लिनुहुन्छ, इन्ट्रेस्ट लिँदाखेरि तपाईँलाई इन्ट्रेस्ट त प्रिन्सिपल र इन्ट्रेस्ट त पे गर्नुपर्छ। जब उनीहरूले तपाईँको प्रिन्सिपलमा विकली मन्थली कम्पाउन्ड इन्ट्रेस्ट लाग्यो भने के हुन्छ, तपाईँले धेरै पैसा तिर्नुपर्ने हुन्छ। तर तपाईँले त्यही केसमा स्टक्सबाट डिभिडेन्ड पाउनुभयो क्वार्टरली भनेदेखि तपाईँले धेरै चाँडै पैसा पाइरहनु भएको छ र पैसा पनि चाँडै कम्पाउन्डिङ हुन्छ, होइन, एनुअली र सेमी एनुअली भन्दा। त्यो भएर जुन स्टक्सहरू मैले भनिरहेको हुन्छु त्यसले तपाईँलाई डिभिडेन्ड क्वार्टरली पे गर्छ, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। आइन्स्टाइनले भनेको पनि छ, compounding is a eighth wonder of the world भनेर। 7वटा वन्डर त भयो, तर एट्थ वन्डर हेर्नुभयो भने त्यो चाहिँ डिभिडेन्ड हो। अर्को आयो रियल इस्टेट। तर फर्स्टमा स्टक्स गर्नु होला, सेकेन्डमा रियल इस्टेट। रियल इस्टेटलाई फर्स्टमा नराख्नु होला, किनभनेदेखि रियल इस्टेटमा अलिकता हेडेक हुनसक्छ। र कस्तो अकाउन्टबाट गर्ने र कसरी गर्ने भनेर पनि मैले स्टक्सहरूको बारेमा भनेको छ। जस्तै रजिस्टर्ड अकाउन्ट, रजिस्टर्ड अकाउन्ट्स भनेको तपाईँको retirement account, tax free account, तपाईँको कन्ट्रीमा, तपाईँ बसेको कन्ट्रीमा हेल्थ अकाउन्टहरू दिन्छ भनेदेखि त्यो अकाउन्टहरू तपाईँले फिल गरेर, अरू भनेको किड्स एजुकेसन अकाउन्ट, होइन, डिफ्रेन्ट नामहरू छ क्यानाडा, अस्ट्रेलिया, युके अथवा युएसमा, तर आफ्नो कन्ट्रीको तपाईँले आफैले हेर्नु होला कुन कन्ट्रीमा तपाईँ बस्नुहुन्छ, त्यो अनुसार तपाईँले त्यो कन्ट्रीमा इन्भेस्ट गरेर तपाईँले त्यो पैसा स्टक्समा लगाउनु राम्रो हुन्छ। त्यो पैसाहरू यो कुरामा लाउनु भयो भने तपाईँको बच्चा युनिभर्सिटी जाँदाखेरि त्यो पैसा तपाईँको हातमा नआउन पनि सक्छ, त्यो डुबाउने काम नगर्नु, त्यो भएर तपाईँले राम्रो ठाउँमा लगाउनु पर्ने हुन्छ। रियल इस्टेट एकदमै राम्रो, तर स्टक्समा तपाईँले अघि मैले भने रजिस्टर्ड अकाउन्ट्समा तपाईँले फिल गरेपछि मात्रै तपाईँ रियल इस्टेटमा आउनु राम्रो, अथवा तपाईँले स्टक्समा 500,000 जति इन्भेस्ट गरिसकेपछि, यो 500,000 भनेको 5 लाख नेपाली भन्न खोजेको होइन, मैले 5 करोड नेपाली भन्न खोजेको। यदि तपाईँ युएसमा अथवा कुनै यो अस्ट्रेलिया, क्यानाडा, युरोपतिर बस्नुहुन्छ भनेदेखि मैले 500,000 युएसडी भन्न खोजेको। 500,000 युएसडी तपाईँले स्टक्समा इन्भेस्ट गरिसकेपछि त्यसपछि तपाईँ रियल इस्टेटतिर मुभ हुँदाखेरि एकदमै राम्रो हुन्छ, किनभनेदेखि रियल इस्टेटमा अलिकता हेडेक हुन्छ, तर तपाईँले बन्च तपाईँको होल सम किन्नुभयो भने भनेको तपाईँले सिङ्गल फ्यामिली होम एभोइड गर्नै पर्ने हुन्छ, तपाईँले मल्टी फ्यामिलीमा इन्भेस्ट गर्नै पर्ने हुन्छ। मल्टी फ्यामिली पनि तपाईँको क्यास फ्लो हुने, त्यो पनि राम्रो लोकेसन, र मिनिमम तपाईँले 4वटा युनिट किन्नुपर्ने हुन्छ। 4वटा युनिट किन भनेदेखि तपाईँ एउटामा बस्नुहुन्छ, 3टा रेन्टमा लाउनुहुन्छ, 3टाको रेन्टले तपाईँको रेन्ट पे गर्छ, तपाईँले रेन्ट तिर्नु परेन, प्लस यो जुन रियल इस्टेट कम्पनी तपाईँले जुन किन्नुहुन्छ 4वटा युनिट, त्यो तपाईँले आफ्नो बिजनेस थ्रुबाट गर्नु राम्रो हुन्छ, किनभनेदेखि त्यसबाट आएको इन्कम यदि तपाईँले बिजनेस थ्रुबाट गर्नु भएन भने त्यो डिरेक्टली तपाईँको इन्कममा आइदिन्छ। तपाईँ जब पनि गर्नुहुन्छ होला, तपाईँको जबमा आइदिन्छ, त्यो जबको इन्कमसँग जोडिन्छ, त्यो भएपछि तपाईँलाई खासै बेनिफिट हुँदैन। त्यो भएर तपाईँले बिजनेस दर्ता गर्ने, कुनै पनि देशमा हुनुहुन्छ भनेदेखि बिजनेस दर्ता गर्न पाइन्छ, तपाईँलाई 15 दिनमा एक हप्तामै हुन्छ, र कुनै कुनै कन्ट्रीमा त तपाईँको 2 दिनमै हुन्छ। क्यानाडामा तपाईँलाई जम्मा 3 दिनमै तपाईँको बिजनेस रजिस्टर हुन्छ अथवा तपाईँको 3 आवर्समै हुन्छ, depend upon where you are, होइन। त्यो भएर तपाईँले बिजनेस थ्रुबाट गर्ने र सबै एक्सपेन्सहरू रियल इस्टेटको, तपाईँको रेन्ट, इन्सुरेन्स, मोर्गेज, तपाईँको युटिलिटी सबै बिजनेसले तिर्छ, तपाईँको पनि र त्यो रेन्टबाट आएको पनि सबै त्यसबाट तपाईँको रेन्टबाट त्यसलाई एक्सपेन्स एज अ डिडक्ट गर्न मिल्छ। त्यही भएर रियल इस्टेट एकदमै फाइदा हुन्छ। र लङ टर्ममा हेर्नुभयो भने स्टक्स तपाईँले सेल गर्नुभयो भने तपाईँलाई क्यापिटल गेन्सहरू लाउँछ, तपाईँले डिभिडेन्ड एज ए इन्कम माग्छ। तर रियल इस्टेटमा तपाईँले तपाईँको आफ्नो प्रोफिटहरू तपाईँले बेच्नुभयो, त्यो पैसा लिनु भएन, त्यो तपाईँले ट्याक्स डिफर गरेर अर्को प्रोपर्टीमा इन्भेस्ट गर्नुभयो भने तपाईँले त्यतिखेर ट्याक्स तिर्नु पर्दैन। त्यो भएर रियल इस्टेट लङ रनमा एकदमै राम्रो छ ट्याक्स एडभान्टेजको लागि। र रियल इस्टेटको पनि तपाईँले रिटर्न हेर्नुभयो, अघि यहाँ मैले भने 10 to 12% दिन्छ स्टक्सले भनेदेखि रियल इस्टेटले तपाईँलाई ओभर the long period मैले देखेको, अब यो ठाउँ अनुसार तपाईँको रेन्ट अनुसार धेरै कुराले इफेक्ट गर्छ रियल इस्टेटमा। तर मैले ओभरअल देखेको, मैले आफूले त गरेको छैन किनभनेदेखि म अझै स्टक्समै गर्दैछु, तर मेरो स्टडी अनुसार it gives you return around तपाईँलाई 6 देखि अराउन्ड 10% रिटर्न दिन सक्छ ओभर the long run. तर यो सिङ्गल फ्यामिली होमबाट होइन। सिङ्गल फ्यामिली होम तपाईँले कहिले पनि किन्नै हुँदैन। यदि तपाईँले किन्नु भएको छ भनेदेखि त्यो बिगेस्ट फाइनेन्सियल मिस्टेक्स हो। तपाईँले बिजनेस दर्ता गरेर त्यस थ्रुबाट रियल इस्टेट किन्ने र आफ्नो एक्सपेन्सहरू जति तपाईँले रेन्ट तिर्नुहुन्छ, तपाईँको मोर्गेज, इन्सुरेन्स, युटिलिटी सबै तपाईँले कम्पनी थ्रुबाट तिर्नुपर्ने हुन्छ अथवा तिर्दाखेरि राम्रो, किनभनेदेखि त्यतिखेर तपाईँको आफ्नो पकेटबाट जाँदैन। त्यो भएर रियल इस्टेट एकदमै राम्रो हुन्छ र ओभरअल मैले हेरेको यसको रिटर्न तपाईँको 6 देखि 10% हुन्छ। तर यो अब एप्रिसिएसनमा तपाईँले लङ रनमा हेर्नु भने योभन्दा पनि धेरै हुनसक्छ, किनभनेदेखि फेरि त्यो जुन पैसा तपाईँले कतै सेल गरेर अर्को ठाउँमा इन्भेस्ट गरेको त्यो सबै कुराहरू यसमा जोडिएको छैन। त्यो सबै कुराहरू क्यालकुलेट गर्नुभयो भने तपाईँको रिटर्न योभन्दा पनि धेरै हुनसक्छ। र थर्डमा भनेको तपाईँले आफूमा इन्भेस्ट गर्नै पर्ने हुन्छ। अब मेरो एम भनेको त नेपालीहरूलाई तपाईँको धनी बनाउने हो इन्भेस्टमेन्टबाट, यो सबै नलेजहरू सेयर गरेर राइट ठाउँमा पैसा नडुबाउने पाराले। तर ममै डिपेन्ड भएर, म एकजनामै तपाईँले सबै डिपेन्ड भएर तपाईँ एकदमै धनी हुन गाह्रो हुन्छ। किनभनेदेखि मैले मेरो सबै कुराहरू तपाईँले फलो गर्नु भएन भनेदेखि, स्टेप बाई स्टेप सबै कुराहरू फलो गर्नु भएन भने तपाईँले सर्टेन कुराहरू मिस गर्नु हुनसक्छ, जुन कुरा तपाईँले यो बुक्सहरूबाट, अघि मैले भने यो चारवटा बुक्सहरू होइन, धेरैवटा बुक्स पढेर मात्र यो कुराहरू थाहा हुन्छ, सुरुमै थाहा हुँदैन। मैले भने यो सबै किताबहरू पढाएमध्ये फर्स्टमा तपाईँले यो बुक्सहरू पढ्दाखेरि बल्ल थाहा हुन्छ कि तपाईँले बुक्समा किन इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ भनेर। मैले यो सबै कुराहरू म नलेजहरू सेयर गरेर आउँछु। त्यो कुराहरू तपाईँको एक दिनमा आएर अथवा तपाईँले यो चारवटा बुक्स पढेर अथवा मैले अलिकता इन्भेस्ट गरेर भएको होइन। मैले अघि भने यो ओभर the long period 2015देखि मैले इन्भेस्टमेन्ट गर्न सुरु गरेँ र 2024सम्म आइपुग्दाखेरि मैले धेरै कुराहरू थाहा पाएँ र यो धेरै कुराहरूलाई मैले सोसियल मिडियामा सेयर गरेर आउँछु, किनभनेदेखि मलाई लाग्यो कि यो कुराहरू हामी नेपालीहरूले जान्न एकदमै जरुरी छ भनेर। त्यो भएर बुक्समा जहिले पनि इन्भेस्ट गर्नुहोला। तपाईँको रिगार्डलेस तपाईँले जति पैसा तिर्नुहुन्छ बुक्सको लागि, त्यो तपाईँले 10 टाइम्स अथवा maybe 50 times, maybe 100 times, maybe तपाईँको थाउजन्ड्स टाइम तपाईँले त्यो रिटर्न पाउनुहुन्छ। इन्फिनिट रिटर्न होइन, तपाईँको त्यसको रिटर्नै छैन। किनभनेदेखि जुन कुरा मैले यो बुक्सहरूबाट थाहा पाएँ, यो स्टक्सहरूको, रियल इस्टेटहरूको कुरा, त्यो कुरा मैले कुनै अरू कुराबाट पाउन सक्दिनँ थिएँ होला। प्लस त्यसको भ्यालु नै छैन, किनभनेदेखि यो त मेरो लागि मात्र होइन कि मेरो फ्यामिलीको लागि, प्लस मैले जति कुराहरू सोसियल मिडियामा सेयर गरेर हुन्छु, त्यो कुराहरू कतिचोटि तपाईँ कति टाइम्स त्यसले बेनिफिट दिएको छ सबैलाई, त्यो त काउन्ट गर्न गाह्रो छ। त्यो भएर it has a infinite return तपाईँको एडभान्टेज। त्यो भएर बुक्स पढ्नु होला। प्लस अरू भनेको कोर्सहरू, जस्तै कोर्सहरू अब मसँग डिरेक्टली कोर्सहरू छैन, डिजिटल मार्केटिङको अलिकता कोर्सहरू छ। तपाईँलाई कोर्सहरू त्यस्तो गर्न मन छ डिजिटल मार्केटिङमा अथवा तपाईँको सेल्सहरूमा भनेदेखि तपाईँले चालिसे युनिभर्सिटी, मेरो लास्ट नेम युनिभर्सिटी डट कममा गएर त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिजिटल मार्केटिङ फ्री कोर्स भनेर, त्यो कोर्स गर्न सक्नुहुन्छ यदि तपाईँलाई बिजनेस स्टार्ट गर्नु छ अथवा तपाईँले कुनै साइड हसल तपाईँलाई गर्न मन छ भनेदेखि यो एकदमै इम्पोर्टेन्ट छ। कोर्सहरू पनि, मेन्टरसिपहरू पनि एकदमै इम्पोर्टेन्ट छ। मलाई लाग्थ्यो कि कसैले मलाई आएर भन्दैदेखि हुन्थ्यो अथवा मेरो कुराहरू चाहिँ जब मैले कुराहरू पत्ता लगाउँदै गएँ, म चाहिँ धेरै जसो भिडियो हेर्थेँ, वारेन बफेटले के भन्छ अथवा ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ स्टक्सहरूको बारेमा के भन्छ, मैले पढेको कुरा एक्ज्याक्टली ठिक छ कि ठिक छैन भनेर। अब कोही त्यस्तै मान्छे भेटेको भए उसले मलाई भनिदिन सक्थ्यो, man you are in a right path. तर मलाई त्यस्तो मान्छे कोही पनि भएन र मैले यो सबै कुराहरू आफैले पत्ता लगाउनु पर्यो होइन। अलिकता गाह्रो पनि हुन्छ, म राइट ट्र्याकमा छु कि छैन, मैले गरेको कुरा ठिक छ कि ठिक छैन, कसैले डबल चेक गरिदिने अथवा भन्छ नि तपाईँको एज अ कम्पास के, तपाईँ हिँड्नुहुन्छ हिँड्नुहुन्छ तर एक ठाउँमा भनौँ न तपाईँ हाफ एन आवर 1 our हिँडिसकेपछि, जस्तै गुगल म्याप तपाईँले कतै लाउनुहुन्छ भनेदेखि तपाईँ चेक गर्नुहुन्छ नि सर्टेन ठाउँमा पुगिसकेपछि म राइट डिरेक्सनमा त गइरहेको छु, मैले बाटो त मिस गरिनँ। अब अलिकता तपाईँले बाटो मिस गर्नुभयो भने तपाईँ अर्कै ठाउँमा पुग्नुहुन्छ, अब फेरि घुमेर आउन तपाईँलाई टाइम लाग्छ। त्यो कुराहरू कसैले चेक मार्क गरिदिन्छ, चेक एन्ड ब्यालेन्स गरिदिन्छ भने चाहिँ त्यो मान्छेसँग तपाईँले मेन्टरसिप गर्नु एकदमै राम्रो हुन्छ। म यहाँ लेख्छु पनि मेन्टरसिप, मैले यहाँ अघि लेख्न पाइनँ। मेन्टरिङ हैन, तपाईले मेन्टरिङ कसैसँग लिनु, जो मान्छे त्यो ठाउँमा पुगिसकेको छ अथवा त्यो मान्छेलाई कुराहरू थाहा छ जुन तपाईले गर्न खोजिरहनु भएको छ भनेदेखि त्यो मान्छेलाई तपाईले as a free as a paid त्यो मान्छेसँग तपाईले रिलेसन राखेर मेन्टरसिप लिनु एकदमै एकदमै फाइदा हुन्छ। त्यो कुरा एकदमै बुझ्नु होला। अब तपाईले के कुराहरू नगर्ने भनेर यो कुराहरू चाहिँ लेख्नु होला तपाईले। फेरि यो कुराहरू हामी कुरा गर्छौँ गर्दैनौँ अथवा यो भिडियो तपाईँ फेरि आएर पनि हेर्न सक्नुहुन्छ, तर तपाईले यो कुराहरू लेख्न एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँको मिलियन डलरको तपाईँको यो लेसन हुनसक्छ यदि तपाईँले राइट वेमा गर्नुभयो भने, हैन। यो मैले यतिकै भिडियो बनाउनलाई अथवा कुनै कुरा गफ दिनलाई होइन कि it's a serious thing. तपाईँको यो कुराहरू सबैलाई थाहा छैन। नेपालीहरू संसारभरि हुनुहुन्छ, सबैजना आफ्नो जबमा बिजी हुनुहुन्छ, कसैले केही कुरा पत्ता लाग्छ भनेदेखि पनि सेयर गर्न खोज्नुहुन्न। तर मेरो एम भनेको मैले अघि भने नेपालीहरूलाई धनी बनाउने हो, त्यो भएर म यो कुराहरू सेयर गर्दैछु। अब के कुराहरू नगर्ने, अब मलाई थाहा छ धेरैजनाले अब यो भिडियोहरू तपाईँको मन पराउनु नहोला। मैले अब बिटकोइनमा इन्भेस्ट नगर्ने भन्यो भने, किनभनेदेखि धेरैजना मान्छेहरू बिटकोइनमा इन्भेस्टेड हुनुहुन्छ। अब बिटकोइन भन्दाखेरि बिटकोइनको एउटा डेटा भन्छु म। मैले टिकटकमा 2-4 हप्ता 2-3 विक्स पहिला तपाईँको एउटा भिडियो पनि बनाएको थिएँ। बिटकोइनको डेटा के छ भनेदेखि 7.5% मान्छेहरूले मात्रै 10,000 भन्दा बढी इन्भेस्ट गरेको छ बिटकोइनमा। जम्मा 7.5%, 100 जनामा अराउन्ड 7 देखि 8 जनाले मात्रै तपाईँको बिटकोइनमा इन्भेस्ट गरेको छ 10,000 भन्दा धेरै भनेदेखि मोस्ट अफ the मान्छेहरूले अराउन्ड 80-90% मान्छेहरूले जम्मा $100 देखि अब तपाईँको $1,000 को बिचमा इन्भेस्ट गरेको छ। अब यसबाट के बुझ्न सकिन्छ भनेदेखि धेरैजनाले बिटकोइनलाई खासै बिलिभ गर्दा रहेनछन्, हैन, गर्ने रहेनछन्। किनभनेदेखि यदि उनीहरूले बिलिभ गरेको भए उनीहरूले लाइफ सेभिङ्सै इन्भेस्ट गर्थे होला नि त, जुन मैले स्टक्समा गरेको छ। मैले त आफ्नो लाइफ सेभिङ्स तपाईँको सबै पैसा स्टक्समा गरेको छ र यसको रिटर्न जुन मैले देखेको छु त्यो एकदमै राम्रो छ। र स्टक्स भन्ने बित्तिकै मैले अघि भने तपाईँले लङ टर्म हेर्नुपर्ने हुन्छ, एटलिस्ट 10 इयर्स। र बिटकोइन हेर्नुभयो भने जम्मा $100 देखि $1,000, धेरै जसो मान्छेहरू बिटकोइन स्पेसमा अथवा क्रिप्टो करेन्सी स्पेसमा हुनुहुन्छ, त्यो मान्छेहरू धेरै नोइज प्रड्युस गरेर हुन्छ। किनभनेदेखि मान्छेको काम हुँदैन र उनीहरूको काम भनेको तपाईँको नोइज प्रड्युस गर्ने प्लस एटेन्सन ग्र्याब गर्ने, युजलेस एटेन्सन। नभए तपाईँको कुनै पनि मान्छेले जम्मा 7.5% मान्छेले मात्रै $10,000 मात्रै इन्भेस्ट गर्दैन थियो होला, हैन, त्योभन्दा धेरै गर्थ्यो होला। तर हेर्नुभयो भने जम्मा 7.5% मान्छेले मात्रै 10,000 भन्दा बढी इन्भेस्ट गरेको देखिन्छ। अरू बाँकी सबै मान्छेहरू जुन त्यो 93% अथवा 92% मान्छेहरू छन्, त्यो मान्छेहरू कम्प्लिटली त्यो $100 देखि $1,000 को बिचमा छन् अन एभरेज। त्यो भएर तपाईँ नोइजको पछि लाग्नु हुँदैन। मैले अघि यहाँ भने बिटकोइन नोइज हो र bitcoin is not backed by anything भनेको यसको पछाडि केही पनि छैन। यसको पछाडि खालि के छ भनेदेखि स्पेकुलेसन छ। अब स्पेकुलेसन भनेको बुझ्नुहुन्छ होला, हल्ला छ भनेको गेस वर्क धेरै छ। यसको पछाडि के छ? स्टक्सको पछाडि कुनै पनि कम्पनीको स्टक्स, एप्पलको स्टक्स गेस होइन, हैन, नेभर, यो मिस्टेक नगर्नु होला। एप्पलको stocks is backed by financial statement. उसले कति प्रोफिट गर्यो, कति रेभेन्यू गर्यो, कति लस गर्यो, कति बेच्यो, कति सर्भिसमा बेच्यो, कति प्रोडक्टमा गर्यो, it's all there. कुनै पनि कम्पनीको, टेस्लाको एक्ज्याक्टली सेम, एनभिडियाको एक्ज्याक्टली सेम हुन्छ। फाइनेन्समा के गर्यो, रेभेन्यू कति, प्रोफिट कति, नेट प्रोफिट कति, तपाईँको लस कति, एक्सपेन्सेस कति, सर्भिस कति, तपाईँको प्रोडक्ट कति, it comes to employee कति छ, it comes into the play स्टक्समा। यो आफै $3 ट्रिलियन कम्पनी, एनभिडिया त्यतिकै $3 ट्रिलियन कम्पनी भएको होइन। अथवा तपाईँको एप्पल, तपाईँको कसैले 15वटा स्टक्स अथवा 500वटा स्टक्स किनेर एप्पल $3 ट्रिलियन कम्पनीमा परेको होइन। There is some business going on behind, होइन, त्यहाँ धेरै कुराहरू भइरहेको हुन्छ। It's backed by some तपाईँको real person, real product, real service.
त्यहाँ केही भइरहेछ। Bitcoin is backed by speculation, त्यहाँ खालि गेस वर्क भइरहेछ। त्यो भएर तपाईँ हावा मान्छेहरूको पछाडि लाग्नुभन्दा आफूले स्टडी गर्नुहोस्। मलाई 5वटा मान्छेको नाम दिनुहोस् जो बिटकोइनमा बिलिनियर भएको छ। अब तपाईँ हेज फन्ड म्यानेजरहरूको कुरा गर्नुहोला, not that, होइन। हेज फन्ड म्यानेजरले त पैसा कलेक्ट गर्ने हो, अथवा कुनै इटिएफ म्यानेजरहरूले, not that. भर्खरै इटिएफहरू एप्रुभ भएको छ बिटकोइनहरूको लागि, क्रिप्टो करेन्सीहरूको लागि, तर I'm not talking about that. कुनै मान्छे जसले तपाईँको बिलिनियर भएको छ बिटकोइनमा मात्रै अथवा क्रिप्टो करेन्सीमा मात्रै इन्भेस्ट गरेर, र बिटकोइनमा इन्भेस्ट गर्दाखेरि तपाईँलाई कहिले पनि एक्साइटमेन्ट हुँदैन। एक्साइटमेन्ट भनेको आज तपाईँको $10,000 बढेको छ, तपाईँको आज एक्साइटमेन्ट छ, भोलि तपाईँको एक महिनापछि छैन। किनभनेदेखि it's so much तपाईँको त्यहाँ फ्लक्चुएसन छ, होइन, भोलाटिलिटी यति धेरै छ कि तपाईँ नर्भस हुनुहुन्छ। तर स्टक्स त्यस्तो हुँदैन। एउटा कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यस्तो हुनसक्छ, तर तपाईँले इटिएफमा जस्तै S&P 500 अथवा टोटल स्टक मार्केटमा गर्नुभयो भने त्यस्तो तपाईँलाई हुँदैन, because it's backed by something. Real estate exactly same हो, क्यास फ्लो भइरहेछ, होइन, त्यहाँ कोही बसिरहेछ, समथिङ is happening. तपाईँले रेन्ट लाउनु भएको छ, त्यहाँ केही भइरहेछ इनसाइड, सम मुभिङ मेकानिजमहरू त्यहाँ भइरहेछ। त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। तर बिटकोइनमा त्यस्तो छैन, it's nothing, त्यहाँ केही पनि भइरहेको छैन। It sits there, somebody buys. अब त्यहाँ धेरै भयो भने तपाईँको पैसा घट्छ, अथवा केही कसैले डम्प गर्यो भने पैसा घट्छ, अथवा तपाईँको केही स्पेकुलेसन अलिकता राम्ररी भयो भने पैसा बढ्छ। Nothing is happening. अब वारेन बफेटले भनेकै छ, सबै क्रिप्टो करेन्सीहरू $25 पनि कसैले उसलाई अफर गर्यो भने he won't pay $25। र मेरो कुरा गर्दाखेरि बिटकोइनमा मेरो एक्ज्याक्टली $0 छ, क्रिप्टो करेन्सीमा मेरो $0 छ। किनभनेदेखि जब तपाईँले यो कुराहरू बुझ्नुहुन्छ, यो कुराहरूबाट तपाईँले गेन गर्न सुरु गर्नुहुन्छ, यो कुराहरू सबै तपाईँलाई बुलसिट लाग्छ, तपाईँलाई यो सबै फेक लाग्छ। त्यही भएर बिटकोइनको पछि नलाग्नु होला। तपाईँ लाग्नु भएको छ भनेदेखि पनि म रिकमेन्ड गर्छु, तपाईँले कति इन्भेस्ट गर्नुभएको छ त्यो पैसा अहिले बिटकोइन अलिकता माथि नै छ, अल टाइम हाई नभए भने पनि, तर लास्ट इयरको अथवा लास्ट 6 मन्थकोमा हेर्नु भने अलिकता माथि छ। त्यो पैसा तपाईँले सेल गरेर अन्डरस्ट्यान्ड the stocks market र त्यसमा तपाईँले इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ। जति चाँडो तपाईँले यो कुराहरू बुझ्नुहुन्छ तपाईँ त्यति धनी हुनुहुन्छ, जति ढिलो यो कुराहरू तपाईँले बुझ्नुहुन्छ तपाईँ त्यति नै आफ्नो धनी हुने जुन एउटा मेकानिजम थियो छ त्यो तपाईँले अझै पुस गरिरहनु भएको छ पछाडि। त्यो बिटकोइनको हावामा नलाग्नु होला। अर्को भनेको क्रिप्टो, अब इथेरियम छ, रिपल छ, अरू 2000वटा छ। अब मान्छेले भन्छ होइन इथेरियम त तपाईँको करेन्सी हुन्छ, ग्लोबल करेन्सी हुन्छ। When 2100मा होइन, 70 इयर्स पछि, 65 इयर्स पछि हुनुहोस् होइन, न कहिले पनि हुँदैन कि। त्यो भएर तपाईँ मरुन्जेलसम्म केही पनि भइदिएन भने के ट्रेडिङ गरेर बस्नुहुन्छ? त्यो भएर यस्तो कुराहरूको पछाडि नलाग्नु होला। रियल एसेट्सहरू यहाँ छ, यस्तो एसेट्सबाट तपाईँले धनी हुन सक्नुहुन्छ। अब डे ट्रेडिङको रियल डेटा तपाईँले हेर्नु भएको चाहिँ छैन, अथवा कसैले तपाईँलाई यसमा इन्भेस्ट गर्नु भनेर तपाईँ त्यहीँ जम्प गर्नुहुन्छ, न्युज सुन्नुहुन्छ, ट्विटरमा जानुहुन्छ, अथवा कुनै इन्फ्लुएन्सरहरूले कुनै कुराहरू प्रमोट गरेको छ भनेदेखि धेरैजसो उनीहरू आफ्नो एडभान्टेजको लागि भनेको हुन्छ। धेरैजसो मान्छेहरू देख्छु म, तपाईँको कुनै कुराहरू आइदर उसले होल्ड गरेको छ, त्यो पैसाले नेगेटिभमा छ र त्यो पैसा उसले लुज गर्न चाहँदैन भनेदेखि उसले त्यो कुरा पम्प गरिरहेको हुन्छ, है, तपाईँले त्यसलाई पम्प भनेको तपाईँको एडभर्टाइज गर्न खोजिरहेको हुन्छ, अथवा उसले केही पैसाहरू लिएर त्यो कुराहरू उसले तपाईँको एडभर्टाइज गरिरहेको हुन्छ। त्यस्तो मान्छेको पछाडि नलाग्नु एकदमै राम्रो र यो कुरा तपाईँले जति चाँडो बुझ्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ। डे ट्रेडिङमा तपाईँको 90, गुगलमा सर्च गरेर हेर्नु होला, 80देखि 90% मान्छेले अन एभरेज तपाईँको पैसा लुज गरिरहेको हुन्छ। र योभन्दा I think 10 days back मैले एउटा भिडियो पनि बनाएको छु ग्याम्लिङ र डे ट्रेडिङलाई कम्पेयर गरेर कुन चाहिँमा तपाईँले गर्दाखेरि कुन चाहिँ धेरै डेन्जरस छ भनेर, ग्याम्लिङ कि तपाईँको स्टक ट्रेडिङ। म एक दुईजना मान्छेहरूसँग यहाँ कुरा गर्छु, उहाँ भन्नुहुन्छ ए होइन होइन अब मेरो ब्रेक इभेन भयो भने मलाई भइहाल्छ नि, ब्रेक इभेन हुनलाई इन्भेस्ट गरेको हो त होइन नि। ब्रेक इभेन भनेको तपाईँले $10,000 इन्भेस्ट गर्नुभयो, अब म 2 वर्षपछि 5 वर्षपछि मलाई 10,000 भयो भयो, मेरो पैसा नडुबे भयो, त्यो तपाईँको स्ट्राटेजी? त्यो हो भने त यो भिडियो हेर्नै परेन। हाम्रो स्ट्राटेजी भनेको ओभर the long period हामीलाई पैसा बनाउनु छ मार्केटमा, रियल पैसा रियल टाइममा। अब 5 वर्षपछि मेरो पैसा ब्रेक इभेन आइदिए हुन्थ्यो, मेरो पैसा नडुब्दै हुन्थ्यो भनेर त हामीले यस्तो कुराहरूमा इन्भेस्ट गरेको होइन। त्यस्तोमा गर्न त तपाईँले यस्तो कुराहरूमा गर्नु पर्यो। त्यो भएर मेक स्योर गर्नु होला कि तपाईँले राइट ठाउँमा इन्भेस्ट गरिरहनु भएको छ र कसको कुराहरू सुनिरहनु भएको छ। र मैले धेरैजना बिलिनियरहरू देखेको छु। यहाँ एउटा बुक पनि छ होइन, मिलिनियर नेक्स्ट डोर भनेर। यो बुकले पनि भन्छ तपाईँको मान्छे जताततै मिलिनियर हुन सक्छ होइन स्टक्सहरूबाट, तर तपाईँले नदेखा हुन सक्नुहुन्छ। तर अब तपाईँको वालेटमा हेर्दाखेरि त मान्छेले पैसा इन्भेस्ट गरेकै छैन। र यो सबै बुकले पनि S&P 500मा इन्भेस्ट गर्नु भनेर भनिरहेको हुन्छ। त्यो भएर मेक स्योर गर्नु होला कि एटलिस्ट तपाईँ रियल स्टडी गर्नुहोस्। त्यो भएर मैले बुक पनि रिकमेन्ड गरेको हो कि तपाईँले कुनै कुरामा इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला मैले लिएको नलेज अथेन्टिक छ कि छैन। जुन अघि मैले भने नि, तपाईँ कतै गइरहनु भएको छ, तपाईँलाई आइदर तपाईँ ओसनमा सेल गरिरहनु भएको छ, हिँडिरहनु भएको छ समुद्रमा भनेदेखि तपाईँलाई कम्पास नेसेसरी हुनसक्छ होइन। अथवा तपाईँ कोही ड्राइभिङ गरिरहनु भएको छ, 10 our driving गरिरहनु भएको छ भनेदेखि तपाईँलाई गुगल म्याप अथवा कुनै म्यापहरू चाहिन सक्छ। किनभनेदेखि तपाईँलाई सर्टेन टाइम हिँडिसकेपछि तपाईँ राइट ठाउँमा हुनुहुन्छ कि हुनुहुँदैन भनेर एउटा जुन त्यो तपाईँलाई डिसिजन दिने कुराहरू हुन्छ, ए म त ठिक छु है भनेर त्यो दिने मान्छे भइदियो भने पनि तपाईँलाई एकदमै राम्रो। त्यो कुराहरू बुक्सले पनि गर्न सक्छ र मेन्टरले पनि त्यो कुराहरू गर्न सक्छ तपाईँको लागि। अर्को भनेको ट्रेडिङ स्टक्स। अब यो सरी ट्रेन्डिङ स्टक्स, ट्रेन्डिङ होइन, ट्रेडिङ होइन, ट्रेन्डिङ। अब ट्रेन्डिङ स्टक्स अहिले भन्दाखेरि एनभिडिया पर्छ। एनभिडिया मलाई एटलिस्ट तपाईँको दिनको 2-3 जनाले म्यासेज पठाउनुहुन्छ म यसमा इन्भेस्ट गरौँ भनेर। Maybe man you already miss the opportunity, त्यो कुरा नसोध्नु। अब तपाईँ मिस गरिसक्नुभयो, तपाईँले 5 इयर्स ब्याक अथवा 3 इयर्स ब्याकै तपाईँले इन्भेस्ट गरेको भए you could have made some money, तपाईँले केही पैसा बनाउन सक्नुहुन्थ्यो। तर you already तपाईँले गर्नु भएन, the boat has already left the harbour होइन, त्यो हिँडिसक्यो सिप। अब यो अल टाइम हाई भइसक्यो। अब तपाईँले इन्भेस्ट गर्नु भनेको maybe it goes up down, तपाईँको न्युज सुनेर अथवा हाइप भएर त्यसमा इन्भेस्ट गर्नु डजन्ट मेक सेन्स, त्यहाँ स्ट्राटेजी नै छैन। अब तपाईँले स्ट्राटेजी भनेको अब यो स्टक्स माथि जाँदैछ, यो ट्रेन्डिङ छ, म अब यसमा मिस हुन्छु, मैले इन्भेस्ट गर्नै पर्ने हुन्छ। तपाईँलाई हतार छ, अब तपाईँसँग पेसेन्स छैन, तपाईँसँग अलिकता पैसा छ 2000 4000 5000 र तपाईँ त्यहाँ टेस्ट गर्न खोजिरहनु भएको छ, मेबी मेरो पैसा अब तपाईँको 20% रन भयो भने मैले 20% गेन गर्न सक्छु भनेर। तर यसमा तपाईँले ओभर the long period गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँलाई मतलब छैन। तर तपाईँलाई 2 महिनामा 5 महिनामा अब पैसा बनाउनु परेछ, जुन एकदमै तपाईँको रङ स्ट्राटेजी प्लस तपाईँको गर्नै नहुने कुरा हो। म एक्ज्याक्टली भन्छु, लुकाएर भन्दिनँ, त्यो तपाईँले गर्नु नहुने कुरा हो। जो त्यो गर्दै हुनुहुन्छ त्यो कुराबाट चाँडै निस्केको राम्रो। यदि निस्किन सक्नुहुन्न भनेदेखि त्यो मान्छेलाई तपाईँले छोडिदिनु, त्यो मान्छेसँग तपाईँले रिलेसन राख्नु, त्यो मान्छेको कुरा सुन्नु तपाईँले केही जरुरी नै छैन। अर्को भनेको अब यो त्यति पपुलर त छैन, तपाईँको एप्सहरू छ प्लस तपाईँको रोबो एडभाइजर होइन। यो रोबो एडभाइजरहरू तपाईँ कुनै ट्रेडिङ एपहरूतिर जानुभयो भने पनि रोबो एडभाइजर भन्छ। प्लस धेरै एपहरू पनि छ कि अब यो पैसा यति पैसा लगायो भने 5000 लगायो भने मन्थली तपाईँको 2000 आउँछ, आफैले गरे भइगयो नि होइन। जो मान्छेले तपाईँको एप युज गरेर पैसा डबल हुने, पैसा ट्रिपल हुने भन्छ, त्यो मान्छेले आफैले गरे भइगयो नि, किन त्यो कुरा तपाईँलाई सेयर गर्थ्यो? यदि मान्छेले आफैले पैसा बनाएको भए सर्ट टर्ममा, न the long term होइन, लङ टर्ममा त मैले त्यही भएर तपाईँलाई सेयर गर्दैछु। सर्ट टर्ममा यदि पैसा बनाउने भएको भए तपाईँको 2 को 4, 4 को 8 हुने भएको भए किन अरूलाई सेयर गरिरहनु पर्यो होइन? नेभर देज त्यो अथेन्टिसिटी नै छैन यसमा, ट्रुथै छैन। त्यो भएर तपाईँले यस्तो कुराहरूमा तपाईँले लाग्नु एकदमै बेकार हुन्छ। त्यो कुराहरू तपाईँले बिर्सिनुलाई। यस्तो रोबो एडभाइजर हो, यो रोबो एडभाइजर यहीँ छ, तपाईँलाई मैले भनिसकेँ। स्टक्स जस्तो रिटर्न राम्रो तपाईँलाई कुनै कुराले दिन सक्दैन भनेर यो रोबो एडभाइजर तपाईँको एप्सहरूको पछाडि नलाग्नु होला। अहिले धेरैवटा ट्रेन्ड देखेको छु मैले, तपाईँको एउटा भिडियो हुन्छ, तपाईँलाई क्लिक गर्नु भने एउटा वेबसाइटमा जाने, तपाईँले 2000 5000 हाल्यो भने तपाईँलाई मन्थली तपाईँको यति हजार दिन्छ होइन, तपाईँको 500 तपाईँको 800 1000 दिन्छ भनेर भनिरहेको हुन्छ, जुन एकदमै एकदमै फल्ट हो। र मैले दुई चारजना मेरो साथीको साथीहरूको पनि देखेको छु, तिनीहरूले पैसा डुबाइसकेको छ। र अब यो मात्र होइन कि अब गुगलले के भन्छ, एक्चुली गुगलमा गएर हेरौँ गुगलले के भन्छ त तपाईँको यो स्टक्सहरूको बारेमा। अब म तपाईँलाई देखाउन त सक्दिनँ, तर एउटा कुरा हामी यहाँ के टाइप गर्न सक्छौँ भनेदेखि म यहाँ तपाईँ आफू पनि गर्नुहोला, should I, तपाईँले यो भिडियो पज गरेर इन्भेस्ट होइन, INVEST invest in stocks भनेर हाने है। मैले एक्ज्याक्टली यो कुराहरू गुगलमा हान्नु होला, सिधै केही पनि हाइड गर्ने कुरा छैन। Should I invest in stocks भनेर क्वेसन मार्क हाल्न सक्नुहुन्छ र इन्टर हान्नु। यसले के भन्छ, मलाई यहाँ सुरुमा केही ब्याङ्कहरूको नाम देखायो र त्यसपछि यहाँ एउटा पिपुल मे अल्सो आस्क भनेको छ, इन्भेस्टिङ इन स्टक मार्केट। म यी तपाईँलाई भन्छु, पढ्न पनि सजिलो हुन्छ। Investing in stock market is a long term strategy that should yield better return than saving account over 5 or 10 years होइन। एक्ज्याक्टली यो कुराहरू यहाँ छ होइन, मैले यो कुरा बनाएर भनेको होइन। I know you trust me, तर मैले देखाउन खोजेको हो। यसले के भनेको छ भनेदेखि stock market is a long term strategy that should yield better returns than saving account over 5 or 10 years. मैले अघि भने 5 इयर्स पनि तपाईँले इन्भेस्ट गर्नु ठिक होइन, 10 इयर्स प्लस तपाईँले इन्भेस्ट गर्नु भने तपाईँले यो कम्पाउन्डिङको म्याजिक थाहा पाउनुहुन्छ। अब मैले अर्को के भने रियल इस्टेट, अब त्यही कुरा स्टक्सलाई म अब डिलिट गरेर रियल इस्टेट हान्छु त्यहाँ। यसले के भन्छ है, real estate, should I invest in real estate, is real estate a good investment still? के भन्छ, real estate is a compelling option for investor looking beyond short term market fluctuation होइन। सर्ट टर्म मार्केट फ्लक्चुएसन भन्दा तपाईँले बाहिर हेर्न खोज्नुभयो भने real estate is a best game भन्छ। The combination of potential appreciation, income generation through rental properties, diversification benefits and the stability of real assets makes real estate a compelling option for investor होइन। रियल इस्टेट गुगलले आफै भनेको छ, तर गुगलले खासै झुटो बोल्छ अथवा उनीहरूको धेरैवटा सिस्टमले रिसर्च गरेर अथवा तपाईँको इन्फर्मेसनहरू फाइन्ड गरेर तपाईँलाई प्रेजेन्ट गरेको छ। अब यही कुरा अब यो बुक्सहरू त हेर्नु परेन, बुक्स त तपाईँको आफ्नो बेनिफिटको लागि हो। अब यसमा म बिटकोइन हान्छु, should I होइन, BITCOIN, should I invest in bitcoin होइन, should I invest in bitcoin भनेर हाने है। Bitcoins tend to be a incredibly भनेको एकदमै volatile compared to other investment option, experiencing significant run-ups in value followed by quick decreases in value. यहाँ हेर्नु बिटकोइनको बारेमा के भन्छ, इन्क्रेडिबली भोलाटाइल भनेको एकदमै फ्लक्चुएट हुने compare to other investment option, experiencing significant up and down in value followed by quick decrease in value. थाहा नै छैन तपाईँलाई भोलि के हुन्छ। लास्ट 1 मन्थमा हेर्नु भने बिटकोइनको भ्यालु अराउन्ड 17% घटेको छ, त्यो पनि तपाईँको अलिकता बढेको होला, तर अलिक पहिला हेर्नु भने एकदमै तल भएको छ। र यसमा तपाईँले कुनै एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्न। यदि तपाईँ म्यारिड हुनुहुन्छ भनेदेखि बिटकोइनमा 20,000 तपाईँले लुज गर्नुभयो भने तपाईँले आफ्नो स्पाउस होइन, तपाईँ अब लेडिज हुनुहुन्छ अथवा मेल हुनुहुन्छ, तपाईँले आफ्नो स्पाउसलाई गएर, मेनली केटाहरू ट्रेडिङ गर्नुहुन्छ बिटकोइनहरू, धेरैजनालाई त थाहा नै छैन बिटकोइन कसरी प्रोड्युस हुन्छ भनेर होइन। तर 20,000 तपाईँले लुज गर्नुभयो भने you can go and talk to your wife होइन, तपाईँले आफ्नो वाइफलाई गएर मैले 20,000 लुज गरेँ भन्नु त होइन, they won't be happy. तर तपाईँले स्टक्समा मैले 20,000 कमाएँ भन्नु त man they will be happy, I'm 100% sure. तपाईँको वाइफले, तपाईँको स्पाउसले तपाईँलाई थम्स अप दिन्छ या तपाईँलाई थम्स डाउन दिन्छ होइन, त्यो कुरा बुझ्नु होला। अब अर्को मैले हेरिरहनु पर्दैन, I will do crypto currency है। Crypto currency, there are several risks associated with investing in cryptocurrency. Loss of capital, Government regulation, fraud and hacks. फेरि हेर्नु, अब पत्याउनु भएन, फेरि हेर्नु, आफै पढ्नु होइन। I hope you can see. तपाईँको के भन्छ क्रिप्टो करेन्सीको बारेमा, loss of capital, government regulation, तपाईँलाई ट्याक्स पनि धेरै लाउँछ भनेर भनेको छ जुन आउँदैछ बिस्तारै, र फ्रड र ह्याक्स होइन, लस अफ क्यापिटल भनेर भनेको छ। त्यो भएर मेक स्योर गर्नु लागि तपाईँले के कुरामा इन्भेस्टमेन्ट गर्नुभएको छ, इन्भेस्टमेन्ट सधैँ लङ टर्म गर्नु एकदमै फाइदा देखेको छु मैले, र यो धेरै किताबहरू प्लस एक्सपिरियन्सले पनि हो। र यहाँ हेर्नु भने अझै एउटा कुरा एड गर्न चाहन्छु लास्टमा, तपाईँको स्टक्सको हिस्ट्री भनेको last 10 years, last 20 years, last 30 years, 50 years, 100 years, मैले अघि भने यसको रिटर्नहरू तपाईँले ट्र्याक गर्न सक्नु भएको हुन्छ। It is backed by something होइन। स्टक्स रिस्की कहिले हुन्छ, जब तपाईँले बुझ्नुहुन्न र तपाईँले इन्डिभिजुअल स्टक्समा अथवा ट्रेन्डिङ स्टक्समा मात्रै तपाईँले इन्भेस्ट गर्नुभयो भने। तर तपाईँले रियल रिसर्च गरेर मैले भनेको कुराहरू फलो गर्नुभयो भने, विथ डिस्क्लेमर, मेरो फाइनेन्सियल सर्टिफिकेट छैन, म फाइनेन्सियल एडभाइजर होइन, तर जुन एक्सपिरियन्सहरू मैले यहाँ भनेको छु त्यो कुराहरू तपाईँले लेखेर फलो गर्नुभयो भने ओभर the long period तपाईँ यो प्रिन्सिपलमा तपाईँ स्टिक हुनुभयो भने यसले आफै तपाईँलाई देखाउँछ तपाईँले कति पाउनुहुन्छ भनेर विथ डिभिडेन्ड। तर बिटकोइन क्रिप्टो करेन्सीको रेकर्ड भनेको बिटकोइन 10 इयर्स ब्याक केही पनि थिएन, तपाईँको $100 पनि थिएन, र अहिले सबै यो स्पेकुलेसनले गर्दाखेरि अहिले यो 70,000 60,000 पुगिसकेको छ र भोलि के हुन्छ केही पनि थाहा छैन। मलाई थाहा छ सबैलाई यो भिडियो मन नपर्न पनि सक्छ, यो पार्ट मन पर्यो भने पनि। र मैले 2-3 दिन अगाडि मात्र बनाएको थिएँ, यो एज ग्रुप भनेको 43 प्लसको मान्छेहरूलाई यो पोर्टफोलियोहरू मनपर्छ भनेदेखि यो तपाईँको 21 देखि 43 इयर्सको मान्छेहरूलाई यो बिटकोइन क्रिप्टोहरू मनपर्छ। रियल इस्टेट सबैलाई मनपर्छ नो डाउट, तर रियल इस्टेटभन्दा बाहिर हेर्नुभयो भने यो अलिकता ओल्डर पपुलेसनलाई मनपर्छ भनेदेखि, किनभनेदेखि उनीहरूसँग एक्सपिरियन्स भइसक्यो र जुन कुराहरू मान्छेले एक्सपिरियन्सबाट थाहा पाएर गेन गरेको हुन्छ it's hard to beat होइन, किनभनेदेखि त्यहाँ धेरै कुराहरू नलेजहरू छ। कुनै मान्छे साइन्टिस्ट अथवा पिएचडी त्यसै भएको होइन, there is so much work होइन, त्यहाँ उसले धेरै कुराहरू गरेको छ, कुनै कुराहरू इम्प्लिमेन्ट भएको छ सेफ्टीको बारेमा भनेदेखि there is so many research, it's back by so many years. तपाईँको सिट बेल्ट लाउने अथवा बच्चाहरूलाई तपाईँको बुस्टर सिटमा राख्ने त्यो सबै कुराहरू ओभर the long period तपाईँको स्किल्स, सरी तपाईँको रिसर्च, तपाईँको एडभान्टेज डिसएडभान्टेज क्यालकुलेट गरेर त्यो कुराहरू इम्प्लिमेन्ट भएको हो मार्केटमा। त्यो भएर यसको हिस्ट्री छैन। हिस्ट्री हेर्नुभयो भने तपाईँको 2016, 17 अर 17 मोस्टली हेर्नुभयो भने बल्ल मान्छेहरूले थाहा पाएको हुन्छ वर्ड बिटकोइन भन्ने, र 17 आउन भनौँ न तपाईँको 2010 इयर्स हुन पनि अझै तपाईँको 3-4 वर्ष बाँकी नै छ। त्यो भएर धेरैजसो मान्छेहरू सबै स्पेकुलेसनमा हिँडिरहेको हुन्छ, यस्तो कुराहरूबाट टाढै बस्नु होला। र तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नु होला, म त्यसको रिप्लाई दिनेछु। म सधैँ भिडियो हालिरहेको हुन्छु, टिकटकमा म अलमोस्ट डेली हाल्छु, युट्युबमा एभ्री 2-3 भिडियोज एभ्री विक म पोस्ट गरिरहेको हुन्छु। त्यही भएर मेक स्योर गर्नुहोला तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँसँग केही क्वेसन छ भनेदेखि इन्भेस्टमेन्टको बारेमा, मोस्टली स्टक्सको बारेमा अथवा बिटकोइन, रियल इस्टेट, बुक्सहरूको बारेमा, र तपाईँ यदि बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ, साइड हसल गर्न चाहनुहुन्छ भने पनि म यहाँ लेखिदिन्छु, मेरो लास्ट नेम CHALISE university होइन, युनिभर्सिटी डट कममा गएर त्यहाँ केही कोर्सहरू पनि तपाईँले डिजिटल मार्केटिङको कोर्स पनि तपाईँले त्यहाँ भेट्नुहुन्छ, त्यो पढ्नुहोला। प्लस तपाईँलाई यदि इन्भेस्टमेन्टमा अलिकता नलेज लिन मन छ, यो सबै बुक्सहरू पढ्न तपाईँलाई टाइम लाग्न सक्छ, तपाईँलाई हतार होला, सबै बुक्सहरू तपाईँले खर्च गर्न तपाईँलाई मन छैन भनेदेखि अहिले I want to do right away भन्नुहुन्छ भनेदेखि यो बुक्सहरू पनि मैले लेखेको छु। यो स्टक्सको बारेमा मैले एक्ज्याक्टली यो बुकमा जे छ मैले त्यही कुरा गरेको छु, because एकचोटि मैले बुझिसकेपछि त्यो कुराहरू मैले चेन्ज गर्न जरुरी छैन। मैले यदि फाइन्ड गरिसकेँ it's a best thing भनेपछि मैले एक्ज्याक्टली त्यो कुराहरू बुकमा लेखेको छु र बुकमा भएकै कुरा मैले यहाँ गरेको छु।
यसले स्टक्सको बारेमा मात्र कुरा गर्छ, रियल इस्टेटको बारेमा कुरा गर्दैन। त्यो भएर मेक स्योर गर्नु लागि तपाईँ यहीँ गएर तपाईँले थ्री रुल्स अफ मनी भनेर भेट्नुहुन्छ। तपाईँले थ्री रुल्स अफ मनीमा गएर तपाईँले क्लिक गर्नुभयो भने यो बुक पनि तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र मैले अघि भने digital marketing, free digital marketing course पनि तपाईँले फ्रीमा इनरोल गर्न सक्नुहुन्छ। केही क्वेसन भएदेखि तल कमेन्टमा लेख्नुहोला, I try to reply. केही भिडियो तपाईँ चाहनुहुन्छ इन the future भनेदेखि पनि तल कमेन्टमा लेख्नुहोला, म त्यो भिडियो कन्सिडर गर्छु फ्युचर भिडियोको लागि। र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। I wish all the best, best of the best. Take care, thank you so much.